ल्याएर यस ढङ्गको खेलोमेलो गर्ने कोसिस गरेका छन्, त्यसप्रति आपत्ति जनाउने मेरो उद्देश्य पनि थियो। र मैले मात्र यति भनेको थिएँ, यो देशको स्वाभिमान र समृद्धिको पक्षमा तपाईँ हामी खडा हुनुपर्छ। आशा छ यो इन्साफ अवश्य पनि यो देशमा मिल्नेछ, दुधको दुध छुटिनेछ, पानीको पानी छुटिनेछ। सम्मानित अदालतले रविजीलाई साधारण तारिफमा मुक्त गर्नेछ। तपाईँहरू त्यो चाहनुहुन्छ भने हिंसा भड्किने, विध्वंसात्मक काम हुने अनि धमिलो पानीमा माछा मार्ने कुतत्वहरूलाई ढिम्किन पनि नदिनुहोस्। अनि मैले भनेको थिएँ, हामी यदि त्यो मान्यतामा छौँ, हामी त्यसमा मन वचन कर्मले प्रतिबद्ध छौँ भने हामीले हिंसात्मक कुरा नगरौँ, पोलिटिकल कलर दिने काम नगरौँ भनेर मैले त्यहाँ भन्न खोजेको थिएँ, भनेको थिएँ। र अन्तिममा सम्माननीय प्रधानमन्त्रीको त्यो सम्बोधनको अन्तिममा, किनभने अलिकति म 10 मिनट जति बोल्थेँ होला, सम्भवतः 4-5 मिनटको त्यो स्पिचको अन्तिम चरण, त्यसपछि मलाई बोल्न दिएन। मैले के भनेको थिएँ भने सम्माननीय प्रधानमन्त्रीज्यू उहाँ सिङ्गापुर उपचार गर्न गइरहनु भएको छ, उहाँको स्वास्थ्य लाभको कामना गर्छु भनेर पनि मैले भनेको थिएँ। के मैले गलत बोलेको थिएँ? के प्रधानमन्त्री भनेको कुनै पार्टीको कुनै निश्चित कोटरीको व्यक्तित्व हुनुहुन्छ? बिल्कुल गलत कुरा। प्रधानमन्त्री भनेको संस्था हो, यो देशको डिग्निफाइड एउटा इन्स्टिट्युसन हो, जसलाई खबरदार कसैले पनि बदनाम गर्न पाउँदैन। यदि नेपाली काङ्ग्रेसको कोही प्रधानमन्त्री हुन्थ्यो भने पनि पुण्य गौतम मात्रै होइन, तपाईँ हामी सबैले प्रधानमन्त्रीलाई त्यो संस्थालाई हिलो छाट्ने कोसिस गर्दैनथ्यौँ। र कोही पनि बिरामी भयो भने चाहे सर्वसाधारण मान्छे किन नहोस्, चाहे धेरै माथिको उच्च ओहदावाल फितावाल व्यक्तित्व नै किन नहोस्, स्वास्थ्य लाभको कामना गर्नु एउटा मानवीय दायित्व हो, मानवीय धर्म हो, हर कसैले गर्छौँ। विरोधी अब यसो भन्न सक्नुहुन्छ, बाप बैरी जस्तो मान्छेलाई पनि स्वास्थ्य लाभको कामना गरिन्छ। कति अमानवीय भएर, कस्तो दानवीय स्वभाव देखाएर, अराजनीतिक संस्कार देखाएर ठहरे मरिजास टाइपले बोल्ने केही तत्त्वहरू जो त्यो आन्दोलनमा घुसपैठ गरेका थिए, जो लोकतान्त्रिक गणतन्त्रका कट्टर शत्रु थिए, जो समाजवादको शत्रु थिए, जसले हरिया हरिया डलर खल्तीमा हालेर डलर युरो थारूको तुजुक देखाउँदै सडकमा नाङ्गो नाच गरेका थिए, त्यस्ता मान्छेहरू, घुसपैठिया मान्छेहरू तपाईँलाई थाहा छ, मुखमा राम राम जप्छन्, बगलीमा छुरा बोक्छन्। अनि यसो भन्न सकिन्छ, एउटा स्मरण म तपाईँलाई दिलाउन चाहन्छु, ग्याब्रियल गार्सिया मार्केजको नाम कसले सुनेको छैन? तपाईँहरूले पनि पक्कै सुन्नुभएको छ। कोलम्बियाका विश्वविख्यात लेजेन्डरी लेखक ग्याब्रियल गार्सिया मार्केज, जसलाई फिडेल क्यास्ट्रोले पनि आफ्नो समयको सबैभन्दा पावरफुल राइटरको उपमा दिनुभएको छ। 100 years of solitude अर्थात् 100 वर्षको एकान्तवास भन्ने किताब लेखेर नोबल पुरस्कार प्राप्त गर्ने ग्याब्रियल गार्सिया मार्केज, उहाँ पत्रकार पनि हुनुहुन्छ। उहाँले कोलम्बियामा रिपोर्टिङ गर्दाखेरि, न्युज लेख्दाखेरि, फिचर बनाउँदाखेरि कसरी मेक्सिकोमा ग्याङस्टरहरूको भिडन्तलाई पोलिटिकल कलर दिएर गृहयुद्ध भड्काउने कोसिस गरियो, कसरी यहाँ जस्तै धमिलो पानीमा माछा मार्ने कोसिस गरियो, तर त्यसलाई त्यहाँ असफल बनाइयो भन्ने विषयमा शानदार तरिकाले लेख्नुभएको छ, इन्टरप्रिटेसन गर्नुभएको छ। मेरो भनाइको मतलब पनि के हो भने यो देशमा हामीले अहिले काशी जानको निम्ति कुत्तीको बाटो हिँड्नु भएन। 10,000 हात्तीको बल बोकेको महाबली भीमसेन जस्तो तागतवर अहिले कोही छ भने त्यो सोसियल मिडिया हो। मिडियाको तागतको विषयमा तपाईँहरूलाई थाहा छ, मैले भनिरहनु पर्दैन। साथीले अलिकति काने खुसी गर्ने कोसिस पनि गर्नुभयो, मैले बुझेको छु, इसारा बुझ्न धेरै सिपालु नभए पनि अलिकति जान्दछु। र मैले भन्न खोजेको के भने यो लोकतान्त्रिक गणतन्त्र विरुद्ध गिद्ध दृष्टि लगाइरहेकाहरू अनि यस विरुद्ध सत्य श्राप गरेकाहरू जो देशमा गणतन्त्र विरुद्ध गणतन्त्र हाबी गराउन चाहन्छन्, ती तिनै मान्छे हुन् जसले हिजो गोविन्द केसीको लासमाथि कात्रो उडाएर नेपाललाई रुवान्डा जस्तै असफल स्टेट बनाउन चाहन्थे। जसरी हुटु र तुट्सी बीचको लडाइँमा दसौँ लाख मान्छे कत्लेआम गराएर त्यो देशलाई असफल राष्ट्र बनाउने कोसिस गरिएको थियो, बाल बाल बचेको छ। त्यसै गरी नेपालमा हिन्दू गैर हिन्दू गणतन्त्रवादी प्रतिगामी अनि हर किसिमको सभ्यताहरूको द्वन्द्व मचाउने। अब तपाईँलाई थाहा छ the Clash of Civilization and Remaking of World Order written by Samuel P Huntington, त्यसलाई घोकेर।
नेपालमा सभ्यता र जाति जाति बीचमा लडाइँ गराउने, झगडा मचाउने, जीर्ण झगडा सार्नेहरू कि ती कुतत्वहरूको घुसपैठ भएको छ। ती तिनै मान्छे हुन् जसले हिजो एकजना समथिङ तामाङलाई सडकमा उतारेर रवि लामिछानेजीमाथि अपहरणको आरोप लगाउने कोसिस गरेका थिए र तिनै नौटङ्कीबाज हुन्। आज रोड सोमा रुँदै कराउँदै ग्लासरिन आँसु चुहाउँदै भिक्स लगाएर आँसु झार्दै अनि बेलुका त क्या बात स्याबास रविजी नछुटे हुन्थ्यो भनेर एकतारे बजाउँदै अनावश्यक हल्ला गर्दै अनि तत्परे तिवारी जत्राको दाबी। म गौतम भए पनि म माथि यो उखान सायद लागू नहोला। जता गफल पाक्यो त्यतै चरी नाचो शैलीमा मनमनले रविजीको अहिले रिहाई नभइदिए हुन्थ्यो, वितण्डा मचाउन पाइयोस्, ध्वंस मचाउन पाइयोस्, विध्वंस मचाउन पाइयोस्, तोडफोड गर्न पाइयोस्, लोकतान्त्रिक गणतन्त्र विरुद्ध हलाहल विष ओकल्न पाइयोस् भनेर यो देशलाई असफल राज्य बनाउनको निम्ति हिँडेकाहरू हिजो रविजीको बदनाम गर्नेहरू आज लङ्का जलाउने हनुमान पगरी गुत्ने ढेँडो शैलीमा अर्काले तयार गरिदिएको स्वतन्त्र नागरिकले तयार गरिदिएको मञ्च कब्जा गरेर जबरजस्ती वाहियात कुरा गरिरहेका छन्, जसको कारणले पनि हो रविजीको टाइममा सायद अस्ति पनि उहाँको रिहाई हुन सक्थ्यो। यस्तै तत्त्वहरूको घुसपैठले गर्दा स्थिति धमिलियो। हाम्रो प्रमुख सरोकार हो, म भन्न चाहन्छु समाधान के? समाधान त्यही हुनेछ। यहाँ विषले भरिएको सर्प पनि मार्नु भएन, किनभने कानुन लाग्छ। सर्प पनि भागोस् दूरतिर अनि लट्ठी पनि नभाँचियोस्। भनाइको मतलब बुढी मरी भन्ने होइन, गाल पल्क्यो भन्ने समस्या हो। घर साङ्लो यति खतरनाक छ कि वन साङ्लोको 20 गुणा खतरनाक त्यो छ। सावधान होसियार हामी बनिरहेका छौँ। हाम्रो मान्यता के हो भने, हाम्रो मूल्य के हो भने, म खुलेआम ऐलान गर्न चाहन्छु, रविजी मेरो व्यक्तिगत आफन्त पनि हुनुहुन्छ, कुरा लुकाउनु छैन, मै मान्ने ढुङ्गा लुकाउने त्यस्तो नक्चरो मान्छे म होइन। मेरो स्वर्गीय आमाको मावलीपट्टिको व्यक्तित्व हुनुहुन्छ रविजी, त्यस हिसाबले मानवीय हिसाबले पनि ब्लड रिलेसनको नाताले पनि म अगाडि बढिरहेको छु। यसमा कुनै लुकाउनु पर्ने, छिपाउनु पर्ने, घुमाउनु पर्ने, घुमाउर कुरा गर्नुपर्ने, पेलपाल झेलझाल खेलटाल गर्नुपर्ने, भ्रमित पार्नुपर्ने, धमिलो पानीमा माछा मार्नुपर्ने अथवा मौका यही हो है क्यापिटलाइज गर भनेर अनि यस हिसाबले अगाडि बढ्नु पनि छैन। र मैले अन्तिममा तपाईँलाई यति कुरा भनौँ कि हामी चाहन्छौँ साधारण तारिकमा रविजीलाई रिहा गरियोस्, ताकि यो देशमा तिनवटा कुराको मौका यो सरकारको गल्तीको अझै पनि प्रतीक्षा गरिरहेकाहरू, टेलिस्कोप लिएर हेरिरहेका, माइक्रोस्कोप लगाइरहेकाहरू, कसैको खलामा धान चोरियो भने पनि यो त सरकारकै कारण हो भनेर गीत गाइरहेका छन्, बेसुरा राग अलापिरहेका छन्। यस्ता मानिसहरू, यस्ता धन्दा सेठहरू, यस्ता वाहियात कुरा गर्ने, हवादारी कुरा गर्ने गोएबल्सका खरातीहरूलाई चकित पार्न, थान्नामा सुताउन, नौनारी फत्रके गलाइदिनको लागि, ओठहरू सुकाइदिनको लागि र यो देशमा महामहिम चिनिया राष्ट्रपति सी जिनपिङको भिजिट हुँदैछ। तपाईँहरूलाई म इन्टरनेसनल रिलेसन फरेन पोलिसीको एउटा विद्यार्थी पनि हुँ, पोलिटिकल साइन्सको पिएचडी स्कलर हो। म तपाईँलाई भन्न चाहन्छु, सन् 2018मा उनी लगभग तय भइसकेको थियो, गोविन्द केसी प्रकरण उछालेर त्यो सम्भावनालाई अन्त्य गरिएको थियो। र यस वर्ष पनि यो देशमा कुनै इन्द्रका बाउ चन्द्रले छेकेर छेकिनेवाला छैन, कुनै 12 हातको टाँगाले या कुनै आँखा कर्काउनु पर्दैन, ओठ लेप्याउनु पर्दैन, हात चम्काउनु, आँखा चम्काउनु पर्दैन, हात लम्काउनु पर्दैन। यसपटक म विश्वास दिलाउन चाहन्छु, सन् 2019 सी जिनपिङ, चिनिया महामहिम राष्ट्रपति सी जिनपिङको भ्रमण वर्ष हुनेछ। नेपालमा पाकिस्तानमा जस्तो तपाईँले देखिरहनु भएको छ, पाकिस्तानमा पाकिस्तान चाइना इकोनोमिक करिडोरमा खरबौं रुपियाँ चीनले लगानी गरेर त्यो देशलाई सुनको लङ्का जस्तो बनाएको छ। यो देशमा पनि औद्योगिकरण, विकास, समृद्धिको निम्ति मनसा वाचा कर्मणा अगाडि बढिरहेको, समृद्धिको सङ्कल्प गरिरहेको यो देशभक्त वामपन्थी सरकारले चिनिया राष्ट्रपति सी जिनपिङलाई नेपाली जनताले यहाँ स्वागत गर्न पाउनेछन्। अरबौं लगानी भित्रिनेछ, देशमा औद्योगिकरण हुनेछ, विकास हुनेछ देशमा। म तपाईँलाई विश्वास दिलाउन चाहन्छु, यही सरकारले महालगानीको घोषणा गरेको थियो, लगानी पनि आइरहेको छ, देश विकसित हुन्छ, समृद्ध हुन्छ, औद्योगिकरण हुन्छ। यही नहोस् भन्नको निम्ति देश गरिब रहोस्, सामन्तहरूको राज चलोस्, देशमा जनताको छोरो कहिले पनि माथि नउठोस्, आदिवासी, दलित, जनजाति, महिला, मुसलमान, सीमान्तिक वृद्धहरूको अधिकार हनन होस्, गणतन्त्र हाबी होस् गणतन्त्रमाथि भन्ने दुराशय बोकेका काला काला मन भएका मान्छेहरू सडकमा उत्रिएका छन्। म सबैलाई भन्दिनँ, रविजीको स्वस्फूर्त रूपमा मासले भनिरहेको छ उहाँको रिहाई हुनुपर्छ, कानुनी प्रक्रिया अगाडि बढोस्। रविजीले पनि भन्नुभएको छ म हडल गर्दिनँ, I am the state भने जस्तो म कानुनभन्दा माथि छैन। म उहाँले भनिरहनु भएको छ दुधको दुध पानीको पानी छुट्याउने न्यायिक राजहंस जस्तो भूमिका निर्वाह गरिरहेका अनुसन्धान अधिकृतहरूले तथ्य र प्रमाणको आधारमा यदि पुष्टि गर्छन् भने म माथि जुनसुकै सजाय होस् भनेर उहाँले खुलेआम ऐलान गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि हामीले पनि भनेका हौँ, निर्दोष कोही पनि फस्नु भएन, दोषी उम्किनु भएन। यदि देशमा जनताको पक्षमा यो सरकार तपाईँ हामी रविजी अगाडि बढिरहँदाखेरि कतै कतै काग पनि कराउँदै गर्ला, अनि हात्ती त लम्किँदै गर्छ, कुकुर पनि भुक्दै गर्ला, पिना पनि सुक्दै गर्ला, कोही बात छैन। अनि बजारमा कुत्ता भुक्ते हजार हात्ती लम्के बजार भन्ने कुरा धेरै सुन्नुभएको छ। त्यस कारणले गर्दाखेरि म भन्दैछु, यो देशमा समृद्धिका कट्टर दुश्मनहरू, राष्ट्रिय स्वाभिमान, राष्ट्रिय स्वतन्त्रता, नेसनल सोभरेन्टी, टेरिटोरियल इन्टिग्रिटीलाई दखल अन्दाजी गर्नेहरू, यो जमिनको रक्षाको निम्ति शिरमा कफन बाँधेर अगाडि बढेका देशभक्तहरूलाई भ्रमित पार्न केही समय त सकौला, हत्केलाले सूर्य छेकेर छेकिँदैन साथीहरू। त्यसकारणले पुण्य गौतममाथिको एट्याक भनेको समृद्धिमाथिको एट्याक, स्वतन्त्रमाथिको एट्याक, मिडिया स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता, लोकतन्त्रमाथिको एट्याक हो। म भन्न चाहन्छु एउटै कुरो, नेल्सन, अन्तिममा मैले नेल्सन मण्डेलालाई सम्झेँ। नेल्सन मण्डेला 27 वर्षसम्म लोकतन्त्रको निम्ति हड्डी पसली भोगेर जेलमा कक्रिनु हो, छुटेपछि उहाँ त्यहाँको राष्ट्रपति हुनुभयो। उहाँले एउटा मान्यता प्रतिपादन गर्नुभयो, फर्गिभ बट not forget, माफ गर्नुहोस् तर नबिर्सिनुहोस्। पुण्य गौतमको आँखामा हिजोका हरेक घटनाहरूको तस्बिर बनेको छ। याद गर्छु, याद राख्छु, एक एक घटना हरेकका चिन्छु, सबको तीन पुस्ते मसँग छ। तर म कुकुरले मलाई टोक्न आयो भन्दैमा क्याङ क्याङ गरेर न्याङ न्याङ गरेर टोक्न जाने पक्षमा छैन। रेबिज लागेका मान्छेहरू कराउँदै गर्छन्, कराइरहन्, भुक्दै रहन्, कोही बात छैन। राजनीतिक संस्कार नभएका, गुण्डागर्दीमा उत्रिएका, कुनै सभ्यतामा संस्कार नभएकाहरू, यस्ता मानिसहरूको विषयमा मैले केही भन्नु छैन, किनभने म राजनीति गर्ने मान्छे हो। यो मेरो राजनीतिक लडाइँ हो, यो हाम्रो स्वतन्त्रताको लडाइँ हो, समाजवादको लडाइँ हो। समाजवादी गणतन्त्रतर्फ अगाडि बढिरहँदाखेरि मनसा वाचा कर्मणा यो देशमा जनतालाई शिरोमणि बनाएर हिँडिरहँदाखेरि यस्ता खालका अनेक घटना आउँछन्। केही समय अगाडि मैले भ्रष्टाचारी, अपराधी, तस्कर, माफिया विरुद्ध जेहद छेड्दाखेरि तपाईँहरूलाई थाहा छ मेरो शरीरभरि चोट लाग्ने गरी कत्रो आक्रमण भएको थियो। म द्वन्द्वकालमा 55 सालमा चरम यातना सहित जिउभरि करेन्ट लगाएर मेरो हात फुटेको छ, औँला फुटेको छ, तालु फुटेको छ। त्यस्तो बेलामा पनि झुकिन चुकिन शक्तिशाली जस्तो भएर स्वतन्त्रता जनवाद देशभक्तिको पक्षमा निरन्तर अगाडि बढिरहेको छु। त्यस कारणले गर्दाखेरि कोही माइकलालले पनि आँखा कर्काउनु पर्दैन, कसैले पनि मेरो ओठमा भोटे ताजा सुपर ग्लु लाउन सक्दैन, यो मेरो घोषणा हो। त्यस कारणले गर्दाखेरि म्याङ्गो सुतो बुथोजीलाई गृहमन्त्री बनाएर।